नमस्ते नमस्ते। लौका जत्रो चामल, फर्सी जत्रो अङ्गुर, हात्ती जत्रो बङ्गुर अब हुँदैछ। वैज्ञानिकहरूले अहिले जेनेटिक इन्जिनियरिङको तरिकाबाट विकसित गरेर अचम्मका अचम्मका कुराहरू गर्दैछन्। हेर्नुहोस्, चामललाई उनीहरू लौका जत्रो बनाउन खोज्दैछन् है, अङ्गुरलाई उनीहरू फर्सी जत्रो बनाउन खोज्दैछन्, स्याउलाई फर्सी जत्रो बनाउन खोज्दैछन्, आलुलाई फर्सी जत्रो बनाउन खोज्दैछन्। विकसित गरेर यो सम्भव पनि छ। तपाईँले देख्नुहुन्छ टमाटरहरू यति साना साना थिए, आज कत्रा कत्रा हुँदैछन्। सुन्तलाहरू त्यस्तै गरेर अरू चिजहरू पनि तपाईँले देख्न सक्नुहुन्छ। र संसारमा नहुने भन्ने कुराहरू केही पनि छैनन्। अबको आउँदो जमानामा मान्छेहरू यस्तो ज्याकेट जस्तो लुगा लगाएर चाहिँ पछाडि पङ्खा फिट गरेर आकाशमा जेट प्याक भनिन्छ त्यो लगाएर उड्न सक्नेछन् र जहीँ तहीँ पुग्न सक्नेछन्। रोपवेबाट घर घरमा सबै कुराहरू चाहिँ रोपवेबाट नै सामानहरू ल्याउन सकिन्छ। मानिसहरूको ग्रुप उड्नु पर्यो भने अब बस ट्रकहरू नभएर चाहिँ मान्छेहरूले अब आकाशमा उड्नेछन्। यसरी चाहिँ जुन आज मान्छेहरूले उडाइँदैछ होइन, विभिन्न किसिमका उड्ने साधनहरू बनाउँछन्, जस्तै ड्रोनको प्रयोग गरेर। अनि मानिसहरू अब आकाशमा नै सबै खानेकुराहरू उमार्नेछन्। जमिनहरू चाहिँ आकाशमा गगनचुम्बी भवन बनाएर एउटा गाउँमा पुग्ने अन्नहरू एउटै छानामा फलाउन खोज्दैछन्। र अब यी कुराहरू सम्भव हुन आँटेको छ। कहाँ मान्छेले काम गर्नु पर्दैन, सबै रोबोटहरूले काम गर्नेछन्। अब अपाङ्गहरू, हात नहुने र खुट्टा नहुने, आँखा नदेख्नेहरू, कान नसुन्नेहरूलाई वैज्ञानिकहरूले चाहिँ त्यस्ता साधनहरू बनाएर प्रयोग गर्दैछन्। त्यस कारणले संसार आशावादी छ र एआईले नै सबै कामहरू गर्दैछन् र पैसाको वास्तवमा केही जरुरत पर्दैन। मानिसहरूले खान लाउन र बस्न पाएपछि घमण्ड गरेनन् भने यो संसार सुनौलो हुन्छ। तर कोही घमण्डी भएर यदि एटम बमहरू पड्काए भनेदेखि ती बमले गर्दाखेरि संसारलाई चाहिँ बिगार्न सक्छन्, बिग्रिन सक्छ, नभए संसार सुनौलो हुन्छ। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो? सबैजनाले होला कि होइन होला, सम्भव असम्भव, ताली गाली, लाइक, सब्सक्राइब, कमेन्ट सबैजनाले गर्नुहोला। मेरो युट्युब च्यानल भीम टेक सर्चमा सब्सक्राइब गरिदिनु होला। भीम श्रेष्ठ फेसबुकमा फलो गरिदिनु होला। अनि टिकटकमा चाहिँ @भीमश्रेष्ठ फलो गर्नुहोला। यस्तै उटपट्याङ कुरा भए पनि तर केही न केही सत्य कुरा भएको कुराहरू म गर्छु र धन्यवाद तपाईँहरूलाई। अनि के विषयमा म भिडियो बनाऊँ त्यो विषयमा तपाईँहरूले लेख्नुहोला है त। अनि यसरी नै हामीहरू भेटघाट गर्दै जाउँ। धन्यवाद सबैजना तपाईँहरूलाई यो मेरो भिडियो हेरिदिनु भएकोमा। नमस्ते नमस्ते। अनि नयाँ वर्ष 2083 को पनि अहिलेदेखि नै शुभकामना। भोलि को बाँच्छ को मर्छ कसलाई थाहा छ र होइन, आजै शुभकामना दिइराखौँ, भोलि कसैले पनि देखेको छैन। ल साथीहरू, बालबच्चा, केटाकेटी, साना ठुला, बुढाबुढी, महिला पुरुष सबैजनालाई मेरो नमस्ते छ। अनि विशेष गरेर बालेन सुधन गुरुङहरूको काम मलाई पहिला बालेनको त्यति मन पर्दैन थियो, तर अहिले जुन चाहिँ काम गरेको देखेर मलाई मन परेको छ। वास्तवमा मौकामा चौका दाउ हान्नुपर्छ, कोसिस गर्दा जे हुँदो रहेछ नि, सिस्टम बदल्यो भने सबै बदलिन्छ। हाम्रो जिन्दगी बितिराखेको छ। विदेशबाट चाहिँ नि स्विजरल्यान्डमा भएको, विदेशमा भएको पैसाहरू ल्याउन्। सबैजनाले राम्रो काम गर्दा राम्रो नै हुन्छ। कुनै किल्ला तोड्नको लागि केही न केही प्रिय अप्रिय घटनाहरू हुन्छन्। जहाँ जहाँ जे जे गरेर पनि बालेनले गरेका कामहरू एक एउटा भित्र पसेर चाहिँ राजदूतहरूसँग संवाद गर्नुभन्दा सामूहिक रूपले नेपाल कस्तो छ, वीर नेपाली गोर्खालीहरूको देश भनेर यसरी समन्वय गर्नको लागि चाहिँ राम्रो हुन्छ। र साँच्चै भनौँ भनेदेखि हामी 3 करोड नेपालीलाई आनन्दसँग खान बस्न यदि सिस्टम भयो भने हुन्छ। डिजिटल नेपालको विकास गरौँ। सबैजनालाई धन्यवाद छ र अरू सबैजनाले चाहिँ हामीले यस्तो कुरामा साथ दियौँ। हामी सबै पार्टीका कोही न कोही छौँ, झोले मात्रै भएर भन्दा पनि राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भनौँ, मुख नहेरौँ, बाबुआमा भए पनि भ्रष्टाचारी र अन्यायलाई नचोडौँ। धन्यवाद। ल सबैजनालाई मन पर्यो भने ताली गाली लगाइदिनु होला।
भाइ बहिनीहरू, विद्यार्थीहरूले आफ्नो पढ्ने कोसिस गर्नुहोला। किसानहरूले चाहिँ खेतीपातीमै ध्यान दिनुहोला। वकिलहरू र न्यायाधीशहरूले वकालतै गर्नुहोला। इन्जिनियरहरू र चाहिँ इन्जिनियर, पाइलट, डक्टरहरूले आफ्नै काम गर्नुहोला। यो सुन्दर शान्त नेपाल, यो राम राज्य बनोस्। धन्यवाद सबैजनालाई। नमस्ते।